Hello everyone, good morning. Oppa भनेर नि त नहुन सकेको Oppa is here. So yes guys, कतिजनाले कमेन्ट्स गरेको थियो कि after using this camera Pasang Moktan is looking like Oppa अरे, बेसी गोरो भएर। अनि कति धेरैजनाले भन्दैछ कि माइकल ज्याक्सन जस्तो देख्नु थाल्यो भनेर। सो तपाईँले देख्नु भइसक्यो होला कि मेरो पछाडि के छ, West Point Mall. Right now म चाहिँ वेस्ट पोइन्ट मलमा छु। अनि म यहाँमा किन आएको भन्दाखेरि म चाहिँ यहाँमा मेरो सानो कामले आएको, जस्तो कि हिजो तपाईँहरूले ताप्लेजुङको देखेको थियो होला। अनि मैले सायद हिजो भ्लग हालेँ कि भनेर I don't know. त म डाइरेक्ट अचानक फेरि गान्तोकमा आउनु पऱ्यो छिटो छिटो भनेर, किनकि अब काम भनेको नै यस्तो होइन, काम त गर्नुपर्छ, यो पापी पेटलाई पाल्नुपर्छ। सो यहाँ गाइज, यहाँ चाहिँ म वेस्ट पोइन्ट मल चाहिँ तपाईँहरूलाई कति धेरैजनालाई थाहा भएको कुरा नै होला कि सिक्किममा गान्तोकमा वेस्ट पोइन्ट मल खोलिसकेको छ। अनि यो वेस्ट पोइन्ट मल चाहिँ अब एकदमै धेरै एकदमै धेरै भाइरल वाला ठाउँ हो। सो यहाँको चाहिँ म तपाईँहरूलाई सम पोइन्ट्स बताउनु लागेको छ जो कि तपाईँहरूलाई कसैले बताएको छैन होला। सो त्यस्तो चाहिँ होइन, म भर्खर आइपुगेको गान्तोक। अनि प्लस निर्मल जोजोलाई कल गरेको थियो, त निर्मल जोजो चाहिँ सुटमा छ अरे। तपाईँलाई थाहा छ फेरि गान्तोकमा कार्तिक आर्यन पनि आउनुभएको छ उहाँको मुभी सुटको लागि। सो त्यही भएर उहाँहरूको प्राइभेसी हुन्छ। यसै त सबैजनालाई म एउटा यही मेसेज दिनु चाहन्छु कि तपाईँहरू एउटा बलिउड स्टार्सहरू हाम्रो ठाउँमा आएको छ होइन, सो अलिकति रेस्पेक्ट गर्नु होला। उहाँहरूको मुभी नै तपाईँहरूले फेसबुकमा डल्लै देखाइदिइसक्यो क्या, अब मुभी नै हामीले थाहा पाइसक्यो कि यो आशिकी 3 मुभी हो अनि त्यसमा चाहिँ कार्तिक आर्यन पागल हुने रहेछ भनेर सबै सिनै भिजुअलाइज भइसक्यो। सो प्लिज तपाईँहरू यति चाहिँ नगरिदिनु होला, अति भी नगरिदिनु होला। उहाँहरूलाई पनि अलिकति सुटिङ गर्नुको लागि अलिकति मजाले टाइम दिनु होला, म चाहिँ यही भन्न चाहन्छु। सो या गाइज, यहाँको बारेमा म तपाईँहरूलाई के के छ, के के हुनुवाला छ र के के छ त्यो जतिजना पनि अब गान्तोक आउनुभएको छैन अनि गान्तोकबाट बाहिर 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 बस्नुहुन्छ अनि गान्तोक आउने भनेर सोच्नुभएको छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँहरू सबैको लागि हो। सो या म के ज्यादै बोल्दैछु जस्तो लाग्यो है। सो म चाहिँ सबसे फर्स्ट तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दाखेरि गान्तोकमा फर्स्ट टाइमै होला है यस्तो दामी मल खोलेको भन्छ फेरि। सो सबसे फर्स्ट यहाँमा चाहिँ जो वेस्ट पोइन्ट मलमा चाहिँ उहाँहरूले लाइक मतलब उयो गरेको छ, के भन्छ, जो उहाँहरूले अब सबसे फर्स्ट मैले जे चिज यहाँ आएर नोटिस गरेँ भन्दाखेरि त्यो चाहिँ हो ढान्सरान वेस्ट पोइन्ट मलमा चाहिँ ग्रिनरी एकदमै धेरै ग्रिनी लाइक अब प्लान्ट्सहरूलाई अब ध्यान दिएको छ। किन भन्दाखेरि तपाईँलाई थाहै छ सिक्किमलाई चाहिँ ग्रिनरी भन्नु पनि आएन यार, सिक्किमलाई चाहिँ प्लान्ट्सहरूले रिप्रेजेन्ट गर्छ, ग्रिनरीले रिप्रेजेन्ट गर्छ। सो या यो चाहिँ हो वेस्ट पोइन्ट मल। अनि यो मलको भित्र अझै के के छ त्यो पनि म तपाईँलाई देखाउने छु। अहिले म माथि नजाने हो। सो देख्नुभयो नि वेस्ट पोइन्ट मल। सो जसो कि तपाईँले देख्नुहुँदैछ होला सब जग्गा प्लान्ट्स है प्लान्ट्स। यो फ्लावर त हाम्रो जस्तै रहेछ, तर हाम्रो त्यहाँ त खल्लास गरम से खल्लास हो गया। हेर्नु अर्किडहरू कति सुन्दर सुन्दर छ। सो फर्स्ट पोइन्ट चाहिँ मलाई यहाँको यो एउटा राम्रो लाग्यो कि अब कुनै पनि मलतिर यस्तो एउटा ग्रिनरीलाई ज्यादा ध्यान दिँदैन, तर यहाँमा एभ्रिवेयर प्लान्ट्स है प्लान्ट्स, माथिसम्म हेर्नु, माथिसम्म नै प्लान्ट्स है प्लान्ट्स छ सब माथिसम्म, माथिबाट लिएर तलसम्म। एजै उहाँहरूको बिल्डिङको स्ट्रक्चरको कुरै नगरौँ है, कति सुन्दर छ। अनि यहाँमा अब के के छ म त्यो पनि सबै तपाईँहरूलाई देखाउँछु। यो चाहिँ यो एरोप्लेनमा उठेर हामीहरू जानु पनि सक्छौँ है। म गइसकेको छु अहिले चाहिँ मलमा एन्ट्री। म तपाईँहरूलाई मलको टुर गराउँछु। बेसिकली यहाँमा सब ब्रान्ड आइसकेको छ जो हामीले युजली सबै मल्सहरूमा देख्छ होइन। सो म बेसी फ्रन्टले नबोलौँ है, ब्याकै देखाउँ। यति बडे बडे एप्पल्स सबै छ क्या यहाँमा, beautiful Jack and Jones, Levi's, main अहिले यहाँ फोटो खिच्ने ठाउँ, everything is here. Main focus in H&M।
सो जस्तो कि तपाईँहरूले देख्नु भइसक्यो होला, यहाँमा सब ब्रान्ड त सब आइसकेको छ। अब म यहाँको जति हो सके माथि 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 माथि, अब सपिङ त मलाई के गर्नु छैन, म तपाईँहरूलाई जस्ट वेस्ट पोइन्ट मल चाहिँ देखाउनु आएको हो कि सिक्किम गान्तोकमा पनि वेस्ट पोइन्ट मल यस्तो बबाल खोलिसकेको छ भनेर गाइज। अनि तपाईँहरूले पनि यहाँको इन्जोय गर्नु होला। इफ तपाईँहरू पनि कहिले गान्तोक आउँछ भने यहाँ चाहिँ आएर जरुर सपिङ गर्नुहोस् होला ल। यहाँ सब कुछ चलेको रहेको छ। यहाँबाट भ्यू, अझै धेरै ब्रान्ड्सहरू आइरहेको छ। कुनै दुबईको मलै घुम्दैछ जस्तो लाग्दैछ है। सो मलाई चाहिँ सपिङ त के गर्नु छैन गाइज, तर गर्नु अब सपिङ एरिया आएर चाहिँ सपिङ त गर्नु धेरै मन लाग्छ, बट क्या गरौँ, अहिले होइन, अहिले मेरो टाइम पनि छ के। सो म तपाईँहरूलाई यहीँ यस्तो यस्तो देखाइरहेको छु। यहाँ गाइज यहाँबाट चाहिँ भ्यू पनि एकदम बढिया देख्दो रहेछ क्या। अहिले चाहिँ म यो भ्यूको नजिक बसिरहेको छु। अम्बो क्या खतरा गोरो देखेर होला है, फेरि नआउन सकेको ओ पा भनेर नि त। सो या गाइज उयो के भन्छ, यो मलको चाहिँ अझै मलाई एउटा पोइन्ट जस्तो अब घुम्दै जान्छ होइन, त्यस्तो थाहा पनि पाउँदै जान्छ। सो फर्स्ट पोइन्ट मैले तपाईँहरूलाई भनेँ कि यहाँमा एकदमै धेरै ग्रिनरीलाई फोकस गरेको छ, एकदम धेरै ग्रिन ग्रिन राखेको छ। यो पुरा मललाई नै ग्रिन राखेको छ, मतलब अब त्यही नसोच्नु कि ग्रिन प्यान्ट मार्दैछ भनेर। अर्ग्यानिक फ्लावर्सहरूले, अर्किड्सहरूले लाइक मतलब डेकोरहरू दामी गरेको छ होइन। सो सेकेन्ड पोइन्ट चाहिँ मलाई के देख्यो भन्दाखेरि यहाँमा जतिजना पनि यहाँमा स्टाफ मेम्बर्सहरू हुनुहुन्छ या स्टोर मेम्बर्सहरू हुनुहुन्छ, सबैजना सिक्किमको मात्रै हुनुहुँदो रहेछ क्या। सो यो पनि एउटा एकदमै लाइक ठुलो पोइन्ट हो, because आफ्नो स्टेटमा आफैलाई काम पाउनु भनेको सबैभन्दा ठुलो कुरा हो। किनकि अब आफ्नो स्टेटमा यो चिज नभएको भए हामीहरू बाहिरतिर काम गर्नु जानु पर्थ्यो होइन। सो हामीले चाहिँ आफ्नो स्टेटमा यस्तो राम्रो काम पाउँदाखेरि it's very good. अब भलै के भन्छ मान्छेहरू बाहिरबाट पनि लिनुपर्छ किनकि एक्सपिरियन्सहरूलाई होइन। सो तर पनि यहाँ मलकोले चाहिँ ज्यादातर चाहिँ लोकललाई नै फोकस गरेको रहेछ। सो मैले कति धेरै स्टोरहरू भिजिट गरेँ होइन, हेरेँ, अब ज्यादातर लोकल स्टाफहरू नै छ। अब एन्ट्रेन्सबाट लिएर नै अब जस्तो एन्ट्री गार्डबाट लिएर सो त्यो सबै पनि। अनि मैले एउटा अझै यहाँको मलको एकदमै ठुलो कुरा सुनिरहेको छ, अब म त्यही भिजिट गर्नु जान्छु। के भन्दाखेरि किनकि तपाईँहरूलाई थाहै छ गान्तोकमा यसै लाइक मतलब ट्राफिकको कति प्रब्लम्स हुन्छ, अनि त्यही पछि पार्किङको तपाईँहरूलाई ठाउँ ठाउँमा पार्क गर्नु नै मिल्दैन होइन। सो तपाईँहरू मल आयो भने तपाईँहरूलाई टेन्सन नै छैन क्या, किनकि अहिलेको लेटेस्ट टेक्नोलोजीले यहाँको पार्किङ बनाएको छ भन्दैछ। मैले पहिला पनि रिल्सहरूमा चाहिँ हेरिसकेको हो। सो म पनि एकबार गएर भिजिट गर्छु र तपाईँहरूलाई पनि देखाउँछु। पार्किङ स्पेस पनि एकदमै धेरै छ भन्दैछ। सो अहिले मेरो एकजना साथी आउँछ जसले मलाई लिड गर्नुहुन्छ। सो उहाँलाई तपाईँहरूलाई भेटाउँछु। अनि तपाईँले उहाँलाई राइट now म चाहिँ छु गान्तोकको one of the most like unique मैले त अहिलेसम्म देखेको छैन, it's unique for me. र तपाईँहरू कतिजनाले देख्नुभएको छ होइन, त्यो तपाईँहरूको कल्स हो। तर अहिले चाहिँ गान्तोकमा पनि यस्तो फेसिलिटी आइसकेको छ पार्किङको लागि, र यो चाहिँ छ वेस्ट पोइन्ट मलमा। अनि हेर्नु इन्टेरियर कस्तो ब्युटिफुली इन्टेरियर गरेको छ क्या, मतलब हरेक पोइन्ट्सलाई यति मजाले हेरेको छ क्या। सो या गाइज अहिले चाहिँ जस्तो तपाईँले देख्नुहुँदैछ यहाँ डाउनफलमा एउटा गाडी छ होइन। सो यसको माथि पनि हामीले गाडी राख्नु मिल्छ, अनि त्यही चाहिँ म अहिले तपाईँहरूलाई डेमोको साथ देखाउनु मिल्छ कि मिल्दैन I don't know. So I will try my super best होइन। सो यो इन्टेरियर हेर्नु न कस्तो दामी छ। यो चाहिँ मलको पार्किङ एरिया हो गाइज। सो यो मलमा मलाई सब कुरा मन पऱ्यो क्या। एक त ग्रिनरीलाई एकदमै हेरेको छ होइन। सेकेन्ड यहाँको पार्किङ, अब गान्तोकमा सबैभन्दा ठुलो प्रब्लम हो भनेको पार्किङको हो। सो त्यही पनि यो पार्किङ एरियाले तपाईँहरूको टेन्सनै खतम पारिदियो होइन। सो थर्ड यहीँको लोकल पिपल्सहरूलाई नै लाइक जबमा राख्नुभएको छ। सो दामी भएको छ। अल ओभर गुड, एकदम बेस्ट, एकदम बेस्ट। तपाईँहरूलाई के कस्तो लागेको छ तपाईँहरूले पनि कमेन्ट सेक्सनमा कमेन्ट्स गर्नु सक्नुहुन्छ। सो या गाइस, मेरो ख्यालले चाहिँ West Point Mall is best है गाइस। कम एन्ड भिजिट, आउनुपर्ने हुन्छ तपाईँहरू सबैजनालाई। सपिङ गर्ने आएन भने पनि हेर्नुको लागि पनि आउनु सक्छ। सो गाइस यसरी चाहिँ डाउन आउँदो रहेछ यो। अब यसको माथि चाहिँ गाडी आउँछ, त्यसपछि बस यति हो, हो गया ना? ठिकै। सो अब गाडी राख्नुको बाद यहाँबाट यहाँ चाबी सिस्टम हुँदो रहेछ, अनि योले चाहिँ अप एन्ड डाउन, अघि डाउन गएको थियो, अब अप जाँदैछ। Boom. Hello, good morning.
Hello.
So उहाँले चाहिँ मलाई मलको टुर गराउनु हुँदैछ है। अहिले हामीहरू कहाँ छौँ?
हामी West Point parking 2। So
Parking 2। यो चाहिँ 1 र 2 छ पार्किङ।
हजुर, 1 र 2 छ यहाँ चाहिँ अहिले।
हजुर,
र अहिले चाहिँ हाम्रो यो प्राइभेट हो, 1 र 2 चाहिँ।
यो गुड नेम?
मुस्कान गुरुङ।
ए ल, अब हामीहरू अब कहाँ जाने हो हामीहरू?
हामी अब जाने
रात त भयो तिमी। Be cool.
Plaza.
ल ल,
ओके, हामी अब प्लाजा तपाईँहरूलाई देखाउँदैछ। ओके, मेरो दादाको भिडियोलाई सेयर, लाइक्स एन्ड सब्सक्राइब गरिदिनुहोस् होला।
thank you. फिलहालको जति पनि ब्रान्ड्सहरू छ यो सब यहाँमा पिक्चराइज गरेर राखेको रहेछ। 1 2 3 4, फोर्थ फ्लोरसम्म रहेछ। अनि यो चाहिँ हो अहिले हामीहरू जहाँ छौँ, this is parking 1। अब कहाँबाट जानुपर्ने हो हामीलाई? यहाँबाट है। ओके, तपाईँ कति बजी आउनुभएको?
म बिहान 10 AM।
10 AM।
या, म टिपिएच फिलहाल, तर मेरो घर चाहिँ उता रङ्ली हो।
तपाईँ कहाँ बस्नुहुन्छ? ओ रङभ्यू, रङली।
रङ्ली, रङ्ली। या,
हजुर, कस्तो दामी के अब मतलब सिक्किममा छ जस्तो नलाग्ने है, अर्कै सबै भ्यू नै अर्को गरिदिइरहेको छ गाइस।
ओके।
सो पार्किङ एरियातिर पनि पुरा ग्रिन ग्रिन एभ्रिवेयर।
यो गार्डनिङहरू गरेको एकदम राम्रो। हाम्रो यो टुरिस्ट मिन्स टुरिस्टहरू मिन्स हाम्रो यो प्लेसहरू जति सिक्किममा घुम्ने जग्गाहरू छ, हामीले
जति सिक्किममा घुम्नु जग्गाहरू छ है,
यहाँ उयो गरेको छ उनीहरूले।
सानदुप्चे। ओके,
गुरुदोङ्गा लेकहरू जति यहाँ छ जलुकहरू।
यो त नर्थ है गुरुदुङ्गा लेक चाहिँ।
हजुर, हाम्रो यो नर्थ इस्ट हो।
यो त वेस्ट पोइन्ट मल होला।
हजुर, नो, वेस्ट पोइन्ट मल हजुर।
यो
यो चाहिँ त मलाई पनि याद छैन। यो चाहिँ जलुक भ्याली हो।
यो मलाई
यो चाहिँ छाङ्गु, जलुक भ्याली छाङ्गुदेखि अलिक मुनि।
छाङ्गुमा है। यो चाहिँ
यो कञ्चनजङ्घा फल्स रहेछ। त्यो फल्स त्यो कञ्चनजङ्घा भ्यू, नथुला अनि सान्दुप्चेहरू छ यहाँ।
यो कञ्चनजङ्घा फोर्स। ए यहाँ चाहिँ
जुन चाहिँ टुरिस्ट यहाँ चाहिँ सिक्किममा टुरिस्ट प्लेसहरू छ, त्योहरू चाहिँ यहाँ लगाएको छ। कहाँ कहाँ घुम्ने सक्छ हजुर, टुरिस्टहरूकै लागि हुन्छ नि उहाँहरूलाई अब
मतलब कहाँ कहाँ घुम्न सक्छौँ हामीहरू होइन। ठिक ठिक ठिक। सो अब चाहिँ हामीहरू जाँदैछौँ। हामीहरू पुगिसक्यौँ first floor, like Parking 1बाट।
parking 1।
अब चाहिँ हामीहरू लबीमा जाने होइन, जहाँबाट एन्ट्रेन्स हुन्छ। अब चाहिँ हामीहरू त्यहाँ पुग्यौँ। यहाँबाट उठ्नु पर्ने हुन्छ मजाले। यहाँबाट यस्तो देखिन्छ West Point Mall, Gangtok entrance, West Point Mall. तपाईँहरूले के भन्नुपर्छ अरे?
यो चाहिँ प्लाजा भन्छ हाम्रो चाहिँ। यो कस्टमर एन्ट्री चाहिँ यहीँबाट हुन्छ। एन्ट्रेन्स चाहिँ यही हो। यो चाहिँ लेभल 1 हुन्छ।
Level 1।
या, लेभल 2, लेभल 3, लेभल 4। अहिले चाहिँ हाम्रो लेभल 4सँग मात्रै ओपन छ। लेभल 4मा चाहिँ फुड पोइन्ट छ।
Okay,
level 2मा चाहिँ सपिङ्सहरू गर्छ। 3, 2 र 4मा चाहिँ फुड पोइन्ट हो। त्यहाँ चाहिँ फुड पोइन्ट मिन्स अब खाना, अब डोमिनोज सबै त्यही आउँछ।
let's go, let's enter है। सो यहाँमा चाहिँ तपाईँहरूले देख्नुहुँदैछ जति पनि फ्लावर्सहरू छ यहीँ छ है। सबसे ज्यादा टुरिस्टहरू आएर कहाँ फोटो खिच्ने गर्दैछ? यो एरिया है।
हजुर, यही एरिया चाहिँ ज्यादा टुरिस्टहरू फोटो खिच्ने गर्छ।
भाइरल Viral area. यहाँबाट चाहिँ कहाँ पुग्छ?
यहाँबाट चाहिँ डाइरेक्ट लेभल 2मा पनि हुन्छ, लेभल 3मा पनि पुग्छ र लेभल 4मा चाहिँ यहाँबाट म्याकडोनल्ड्स जाने गर्छ कस्टमर्सहरू ज्यादा चाहिँ। यहाँबाट चाहिँ डाइरेक्ट म्याकडोनल्ड्स चाहिँ रेस्टुरेन्ट, या रेस्टुरेन्ट चाहिँ त्यहीँबाट जान्छ म्याकडोनल्ड्स रेस्टुरेन्ट।
को एन्ट्रेन्स। ओके, मतलब फुड पोइन्ट पनि पुग्छौँ यहाँबाट है।
हजुर, फुड पोइन्ट पनि पुग्छ।
Let's go. जाने हो कि यताबाट जाने हो?
तपाईँलाई जुन चाहिँ देखाउनु छ।
ल यहाँबाट त भइहाल्यो गाइज। यो सिँढीदेखि चाहिँ हामीहरू डाइरेक्ट फुड पोइन्ट म्याकडोनल्डपट्टि पुग्छौँ क्या। सो त्यही हो। सो गाइज फर्स्टमा 3वटा वर्क थियो, अहिले फेरि एकजना सरलाई भेटेर अझै एउटा वर्क थप्यो है।
हजुर,
अब चाहिँ यहाँमा के के ब्रान्ड छ त्यही पनि देखाउनु अरे। लाइक मतलब त्यति त पर्दैन, किनकि आजभोलि ज्यादा ट्रेन्डमा चल्ने भनेको के हो अरे,
हाम्रो H&M।
त्यो त सबैलाई थाहा भएको कुरा नै हो कि गान्तोकमा पनि कहाँ यहाँबाट होइन कि कहाँबाट हो?
के कहाँबाट मोच
फुड कर्नर जाने होइन
फुड कर्नर त माथि हो।
अहिले। अब कहाँ जाने हामीहरू?
अब कहाँ जानुहुने? त्यता मेन यो अघि भयो है।
यहाँको त भइसक्यो, यहाँको मैले अघि गरिसक्यो।
हामी यहाँबाट बाहिर म्याकडोनल्ड्स जानुभयो तपाईँ? म्याकडोनल्ड्स जानुभएको छैन है?
न न न यहाँबाट चाहिँ लक छ जस्तो लागेको थियो मैले।
ओके, म तपाईँलाई म्याकडोनल्ड्स होइन, हामी यहाँबाट जान सक्छ हो।
ए ओके,
मैले अघि तपाईँले बाटो देखाएको थिएँ नि जुन चाहिँ यो सेकेन्ड लेभल यहाँबाट
यस यस यस, जो त्यो स्ट्यार्सबाट उठ्नु सक्ने होला है। सो गाइज म यस्तो फिल भएको छैन कि म गान्तोकमा ऊ देखा मैले के भने ए मैले अघि त्यही तानेको तानेको थिएँ कि लक। अब हामीहरू डाइरेक्ट फेरि मलदेखि बाहिर पनि निक्लिन सक्छ अब काइन्ड अफ फोटोज भिडियोजको लागि है।
सेकेन्ड, हजुर, लेभल सेकेन्ड।
यो चाहिँ सेकेन्ड जस्तै हाम्रो फोटोज भिडियोज चलिरहेको छ। अब हामीहरू अझै अब जाँदै लाइक फोर्थ फ्लोरमा चाहिँ के छ?
फोर्थ फ्लोरमा चाहिँ हाम्रो फुड पोइन्ट र म्याकडोनल्ड्स रेस्टुरेन्ट छ।
ओके
म्याकडोनल्ड्स रेस्टुरेन्ट चाहिँ मैले अघि तपाईँलाई बाटो देखाएँ नि, त्यहाँबाट डाइरेक्टली पनि पुग्नु सक्छ।
हजुर,
यो चाहिँ अहिले लेभल 3 जाने चाहिँ बन्द छ। यो चाहिँ लेभल 3 जान्छ यहाँबाट चाहिँ बन्द छ।
लेभल 3 चाहिँ अहिले क्लोज रहेछ। यो चाहिँ अहिले बनिरहेको छ।
अब यो बादमा सायद रेस्टुरेन्ट पनि के खोलिन्छ होला,
ओके,
के छ।
म्याकडी
म्याकडी चाहिँ हाम्रो यहाँ फुड पोइन्ट रेस्टुरेन्ट हो।
सिँढी चाहिँ नउठौँ होला कसम भनेको।
हजुर,
अनि त्यसको माथि चाहिँ के छ होला अहिले?
यो माथि माथि बादमा हाम्रो यो होइन हाम्रो होटेल्सहरू छ हो।
रेस्ट्रोहरू। ओके,
त्यहाँदेखि हाम्रो यो पार्टिजहरू यहाँ उयो जस्तै
अहिले चाहिँ हामीहरू फोर्थ फ्लोरमा आइपुगिसकेको छौँ। अलिकति रेस्ट गरौँ होला है। थाक्यो एकदम।
के हुन्छ भने चाहिँ पार्टिजहरू क्लबहरू हुन्छ होला मेबी क्लब।
सायद यस यस।
त्यहाँदेखि क्लब प्लस हाम्रो यहाँ क्यासिनो पनि हुँदैछ, क्यासिनो होटेल्सहरू छ।
भ्यू पनि दामी देख्ने रहेछ यहाँबाट है।
हजुर, यहाँबाट चाहिँ भ्यू पनि दामी देख्छ। टुरिस्टहरूले प्रायः यहाँबाट चाहिँ भ्यूहरू
सो गाइज तपाईँहरू पनि गान्तोक आयो भने वेस्ट पोइन्ट मल चाहिँ घुम्नुको लागि भयो भने पनि आउनुहोस् ल। मजा छ यो यहाँबाटको भ्यू।
हुन्छ म्याम।
यो चाहिँ यहाँको भ्यू हो, गान्तोक सहरको भ्यू। ल let's go. McDonald's यहाँबाट पनि पस्न सक्छौँ।
यो पनि छ फुड पोइन्टमा चाहिँ
फुड पोइन्टमा चाहिँ के के छ? Domino's, Subway, KFC, Pizza Hut.
Domino's, Subway. यो ब्याम्बो Suit चाहिँ यो हाम्रो मलकै हो। यो चाहिँ एसियन फुडहरू मात्रै पाउँछ ब्याम्बो सुटमा चाहिँ।
ए ओके ओके, यो चाहिँ यहीँको मतलब मलकै ब्रान्ड हो।
हजुर, यो चाहिँ मलकै हो। तपाईँले एसियन फुड्सहरू ट्राई गर्नु सक्नुहुन्छ ब्याम्बो सुटमा आएर।
वाह, यो राम्रो रहेछ इन्टेरियर है यहाँको। मलाई इन्टेरियर एकदम दामी लागेको है, सब एब्रोडको इन्टेरियर जस्तै छ। म्याकडोनल्ड्स यहाँ चाहिँ
फुड पोइन्ट पस्ने पनि हो, यहाँबाट एन्ट्री पनि हुन्छ फुड पोइन्ट। म्याकडोनल्ड्सबाट डाइरेक्ट फुड पोइन्ट एन्ट्री गर्नु सक्नुहुन्छ तपाईँले।
तपाईँ म्याकडी अङ्कलसँग चाहिँ फोटो खिचेर जानु है जसरी पनि।
हाम्रो क्यास पोइन्ट हो।
ओके, यहाँ चाहिँ हामीले फर्स्ट बिलिङ गर्नुपर्ने हुन्छ। This is our billing.
यो चाहिँ Cash point चाहिँ के हुन्छ भने जहाँ चाहिँ क्यास हुँदैन, यहाँ आएर क्यास कार्डमा क्यास लगाएर चाहिँ त्यो कार्डमा जति एमाउन्ट छ त्यो तपाईँले युज गर्नु सक्नुहुन्छ जहाँ पनि।
Thank you.
तपाईँले।
सो गाइज, यो ब्याम्बो सुट चाहिँ यहाँको आफ्नो मलको नै ब्रान्ड हो अरे। एसियन्स फुड्सहरूलाई जो जो मनपर्छ त एसियन्स फुड्स ट्राई गर्नु सक्नुभयो। So thank you so much मलाई एकदम राम्रो लाइक कम्पनी दिनुको लागि, अनि thank you so much for like मतलब तपाईँले मलाई यसै सपोर्ट गर्यो नि त।
Welcome. Welcome, most welcome.
अब फेरि कहिले आयो भने भेट्नुपर्छ है।
हुन्छ।
हुन्छ, ओके। सो आजको भिडियो यहाँसम्म नै हो, बाई।